सुनसरीको जुन घटना भयो त्यो सुन्दाखेरि एकदम दुःख लाग्यो, किनभने एउटा नेपाली नागरिकले ज्यान गुमाउनु परेको छ। र मलाई लाग्दैन कि त्यो कुनै सामान्य डिजे बजाएर भजन बजाएर दुई धर्मबीच झगडा भएको जस्तो चाहिँ केही पनि होइन। किनभने 2 हप्ता अगाडि भर्खर एउटा न्युज सुन्नमा आइएको थियो कि रोहिङ्ग्या मुस्लिमहरूले चाहिँ हाम्रो नेपाल प्रवेश गर्नुभएको छ मलेसियाको क्वालालम्पुरबाट भनेर। त्यतिखेरबाटै अनुमान लगाउन सकिन्थ्यो कि अब चाहिँ नेपालमा धार्मिक द्वन्द्वहरू बढ्दैछ र धार्मिक द्वन्द्व सल्काउने व्यक्तिहरू पनि हामीले चिनिरहेको जानिरहेको नै छौँ, होइन? जसले चाहिँ यहाँ एकजना महिला हुनुहुन्छ, मुस्लिमा नै हुनुहुन्छ उहाँ, जसले चाहिँ हामी मूलवासी र के भन्छ मुस्लिम एक भयौँ भने यताउता भन्नुभएको थियो। दिदीलाई सुरुमा चाहिँ अस्सलामु वालेकुम, होइन? तपाईँले चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि नेपालमा मुस्लिम पहिल्यैदेखि हुनुहुन्थ्यो र हाम्रो त्यो पहाडको मुस्लिम हो जसलाई एकदम सम्मान गर्छौँ र पहाडको मुस्लिमलाई आफ्नो माटो नेपालको धेरै माया लाग्छ। तपाईँहरू जस्तो बाहिरबाट आउनुभएको जति पनि हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ, नेपाल भनेको एउटा वैदिक सनातनी भूमि हो। नेपालको सभ्यता, संस्कृति, धर्म सबै फरक छ। तपाईँहरू हालसालै आएर यसलाई परिवर्तन गर्न नखोज्नुहोस्, सक्नु हुँदैन, होइन? त्यो कुरा हो। अब हाम्रो तिज आउन लागेको छ, तिज लगत्तै त सबै हिन्दू चाडपर्वहरू आइहाल्छ। र म यो चाहिँ प्रश्न गर्न चाहन्छु कि सधैँ किन हामी हिन्दू सनातनीहरूले मात्र सहने, हाम्रो सभ्यता मात्र नाश किन गर्ने? बाहिरबाट आएर जम्मा 4-5 वर्ष बस्दैमा उनीहरूले अधिकार किन हामीमाथि जमाउन खोज्ने हो? हाम्रो काहीँ काहीँ हाम्रो पनि अलिकति चुकेको छौँ कि हामी पनि, त्यो कुरा हो। र नेपाल सरकारलाई म खास अनुरोध के गर्न चाहन्छु भन्दा नेपाल सरकारले आफ्नो सीमा सुरक्षामा चाहिँ एकदमै कडाइ गर्नु पर्यो कि हाम्रो छिमेकी राष्ट्रबाट आउँदा पनि मजाले चेक गरेर के उद्देश्यले आउँदैछ, किन आउँदैछ भनेर सबै थाहा पाएर मात्रै इन्ट्री गराउनु पर्यो भने त झन् अरू देशको मान्छे त अब अरू नै भइहाल्यो। र यहाँ चाहिँ अहिले हालसालै फेरि गाई हटाएर गैँडालाई राष्ट्र जनावर बनाउने यस्तो कुरा पनि आइरहेको रहेछ। किन बनाउनु पर्यो? नेपाल कस्तो के सोचेको होला कि नेपाललाई? नेपाल कोही मान्छेले बनाएको एउटा देश होइन नि त। कसैले आएर रुल्स चेन्ज गर्दैमा त्यो हुने होइन कि। नेपाल भनेको के हो? नेपालको महिमा हेर्नुहोस् पहिला। नेपालमा सनातन, वैदिक सनातन अनन्तकालदेखि चलिआएको हो, होइन? त्यो हेर्नुहोस् पहिला। अनि यो हालसालै आएर बसोबास गरेको बसोबासलाई अरू देशबाट सरेर आएको जति पनि हुनुहुन्छ तपाईँहरू, धर्म भाँड्न खोज्ने, नेपाल भाँड्न खोज्ने, तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नि, तपाईँहरू आफ्नो राष्ट्र फर्किनुहोस्। किनभने तपाईँहरूलाई त नेपालको माया छैन कि, माटोको मायै छैन। तपाईँहरूको उद्देश्य के हो? नेपालमा मेरो समुदायले, मेरो धर्मले राज गरोस् भन्ने हो, जुन कि हुँदैन। नेपाल सनातन भूमि थियो, सनातन भूमि छ र सनातन भूमि रहन्छ। यद्यपि अहिले धर्म निरपेक्ष भनेर सनातन भूमि हाम्रो नेपाललाई राखिएको भए तापनि नेपालमा अहिले पनि सबैजनाले भन्ने भनेको हिन्दू राष्ट्र हो, सनातन भूमि हो भन्ने नै हो। र यहाँ यो भन्नुको मतलब यो होइन कि हिन्दू धर्म बाहेक अरू धर्म बस्न पाउँदैन भन्ने कुरा होइन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त मुस्लिम कन्ट्री गएर बस्नुभएको छ, क्रिस्चियन कन्ट्री गएर बस्नुभएको छ, होइन? त्यो भन्नुको मतलब त्यो होइन। तर मेन कुरा के हो भन्दाखेरि हामीले जे पनि गर्छौँ यहाँ सनातनलाई एउटा बेस बनाएर गर्नुपर्छ। गाई राष्ट्र जनावर थियो, राष्ट्र जनावर गाई नै हुनुपर्छ, चेन्ज हुनु भएन। यहाँ गाई मारेर खाने, गोरु मारेर खाने जस्तो कुराहरू पनि आउँछ। त्यो चाहिँ तपाईँहरूको मूर्खता हो। नेपालमा बसेर त्यो भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई आफ्नो माया, देशको माया छँदै छैन, आफ्नो आमाको माया छँदै छैन भनेर बुझ्नुपर्छ। अब जुन गोली चलायो भन्ने कुराहरू पनि आइरहेको छ सुनसरीमा, होइन? गोली चलाउँदाखेरि चाहिँ लाइन गयो अरे। अब यो कुनै पनि किसिमले चाहिँ अलि त्यो नर्मल कुरा चाहिँ होइन, यहाँ शङ्कास्पद कुरा छ। अब सिडिओबाट चाहिँ हामीले त आदेश नै दिएको छैनौँ गोली चलाउन भन्ने कुराहरू पनि न्युजहरूमा फ्ल्यास भइरहेको छ। सो यो चाहिँ एकदमै सोच्नुपर्ने कुरा हो। जहिले पनि किन सनातनलाई टार्गेट गरिन्छ? अब हाम्रो चाडपर्व आइरहेछ, होइन? अब तिहारमा 8 बजेपछि देउसी खेल्न नपाउने अरे, भैलो खेल्न नपाउने अरे, यस्तो कुराहरू छ। अब यहाँ गल्ती कसको भन्ने? हामी सनातन धर्मावलम्बीको गल्ती हो कि हामीले सुरुदेखि नै एकदमै कडा एक्सट्रिमिस्ट भएर लाग्नु पर्थ्यो कि, होइन? हामीले त वसुधैव कुटुम्बकम भन्छौँ, होइन? सर्वे भवन्तु सुखिनः भन्छौँ। यो भनेर हामीले अलिकति हामी झुकेको हो कि, लच्केको हो कि हामी पनि अलिकति उग्र हुनुपर्ने हो कि, होइन? त्यो कुरा हो। र नेपाल सरकारले पनि सीमा सुरक्षामा चाहिँ कडाइ गरिदिनु हजुरले, यही कुरा हो मेन अहिलेको समयमा गर्न सक्ने भनेको, जसको लागि म हात जोडेर बिन्ती गर्न चाहन्छु नेपाल सरकारलाई। र अहिले जति पनि आउनुभएको छ बाहिर देशबाट, हाम्रो नेपालको सभ्यताहरू र नेपालको एउटा यो भड्काउनको लागि सामाजिक सद्भाव। तपाईँहरू सक्नुहुन्छ भने आफ्नो राष्ट्र फर्किनु, सक्नुहुन्न भने तपाईँहरूलाई ठिक पार्न पक्कै पनि केही हुन्छ, केही गर्ने नै छौँ हामीले।
मन्त्रीज्यू, सुनसरी घटनामा हिजो मलाई लाग्थ्यो कि पुलिसले गोली चलाएको होइन, त्यहीँनिर दुई पक्ष बिचमा एक पक्षले चाहिँ गोली चलाएर त्यो घटना घटेको होला जस्तो लाग्थ्यो। तर आज प्रधानमन्त्री शाहको स्ट्याटस हेरिसकेपछि चाहिँ म ढुक्क भएँ कि पुलिसले नै गोली चलाएको रहेछ, पुलिसले नै मारेको रहेछ र पुलिसले नै घाइते बनाएको रहेछ भन्ने कुरोमा चाहिँ प्रधानमन्त्रीज्यूले कन्फर्म गरिदिनु भएको छ। त्यहाँ केही अनुसन्धान पनि चाहिएन, केही पनि चाहिएन, किनभने प्रधानमन्त्रीले हालेको स्ट्याटस भनेको सत्यता हो र प्रधानमन्त्रीले जनताकै लागि र सोचबुझले र बुझेरै हाल्नु भएको भन्नेमा म ढुक्क छु होइन। अब पुलिसले नै गोली चलाएर जनता नै मारेको हो र घाइते नै बनाएको हो भने कसले आदेश दियो भन्ने कुरा आउँछ। किनभने हेड अफ the state त भनेको गृहमन्त्रीज्यू हुनुहुन्छ, हजुरले आदेश दिनु भएन होला, यसमा म ढुक्क छु। त्यहाँ भएको प्रहरी इन्चार्जहरूले पनि सकभर त्यहाँनिर आदेश दिनु भएन होला, हुलदुङ्गा नियन्त्रण गरे भन्नुभयो होला। तर त्यहाँनिर बत्ती गएको बेलामा पुलिसले किन गोली चलायो भन्ने कुरो त अब प्रश्न यहाँनिर उठ्छ। किनभने मन्त्रीज्यूले प्रधानमन्त्रीले नै तपाईँको पुलिसकै गोली लागेर मृत्यु भएको भन्ने कुरो पुष्टि गरिसकेपछि त्यहाँनिर के पुलिसले सामान्य झगडामा, सानोतिनो झगडामा पनि आफ्नो मन खुसीले गोली चलाउने आदेश दिन मिल्ने हो? आजकल के पुलिसलाई गोली चलाउनको लागि यति सजिलो भएको हो? जस्तोसुकै झगडा होस् गोली चाहिँ हान्नै पर्ने हो। अनि गोली हान्दा पनि घुँडादेखि तल पो हान्ने कानुन होला त, घुँडादेखि माथि छातीमा टाउकोमा त हान्नु भन्ने आदेश त कहीँ पनि हुँदैन होला। अब है मैले भनेको होइन, मैले पुलिसलाई ब्लेम लगाएको होइन। मलाई अझै पनि विश्वास के छ भने मेरो आफ्नो व्यक्तिगत उयसमा चाहिँ पुलिसले गोली चलाएको छैन, पुलिसले हाई फायरिङै गरेको छ। तर प्रधानमन्त्रीको स्ट्याटस हेर्दाखेरि प्रधानमन्त्रीले जुन हिसाबले पुलिसले नै गोली चलाएको भनेर प्रष्ट भन्नुभएपछि त अब यो प्रश्न त गर्नु पर्यो। किनभने भोलिको दिनमा हामी त समाजमा बस्ने मान्छे हो, भोलि समाजमा डिस्कसन पर्ला, पुलिसको सनक चढो भन्नेमा गोली चलाइदेला, यसको बारेमा त गहन अब हुनु पर्यो नि त, गम्भीर त हुनु पर्यो नि त होइन। फेरि यसो भन्दै गर्दाखेरि भोलि फेरि पुलिस प्रशासन आएर तैँले यस्तो भिडियो किन बनाइस्, तैँले डिलिट गर भन्नु होला। मैले प्रधानमन्त्रीले लेखेको स्ट्याटसको आधारमा बोलेको, प्रधानमन्त्रीज्यूले जसरी पुलिसमाथि ब्लेम लगाउनु भएको छ त्यसरी नै त्यही आधारमा मैले भिडियो बनाएको हो। अन्यथा मेरो पुलिस प्रशासनदेखि लिएर हाम्रो सुरक्षा संयन्त्रलाई दोष दिने मेरो कुनै पनि छैन र मेरो पर्सनल हिसाबले भन्छु अझै पनि पुलिसले हावा फायरिङै गरेको, त्यहाँनिर भएको दुई पक्षमा एक पक्षले गोली चलाएको भन्ने मलाई अझै पनि लागिरहेको छ। तर प्रधानमन्त्रीको स्ट्याटसले त्यो मानेन।
यो देशलाई जहिले जहिले चाहिन्छ नि तैले रवि लामिछाने बलिको वेदीमा चढ्न पनि तयार रहन्छ कि। आज देश चाहिँ हिन्दू मुस्लिमको दङ्गा फसादमा लडिरहेको बेलामा, कसैले नियन्त्रण लिन नसकिरहेको बेलामा र कतिपय विपक्षी दलहरूले समेत यसमा चाहिँ चरुमा घिउ हाल्ने काम गरिरहेको बेलामा रवि लामिछानेले सबै दलहरूलाई एउटै सूत्रमा बाँध्नको लागि चाहिँ सर्वदलीय बैठक आयोजना गरेर सबैलाई समाएर ल्याएर लगाम लगाएको छ कि। अब बाध्य भएर एउटा चाहिँ संयुक्त वक्तव्य निकाल्न पर्ने हुन्छ। जस्तो प्रचण्ड त्यसै मान्छे बाटो बाटोमा उतारेर सरकार ढाल्छु भनेर चर्किरहेका थिए, उनलाई त यस्तो किसिमको मौका आउनु त खुँदोको विषय भएको थियो नि त, बाहिर बाहिरैबाट कराउँदै हिँडिरहेको अवस्था। हर्क साम्पाङजी त्यस्तै चरु चरु हालिदिँदै चरु हालिदिँदै सम्झाए जस्तो गर्दै चरु हाल्दै होइन। अब काङ्ग्रेस एमाले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा अर्कै अर्कै तरिकाले प्रस्तुत भइरहेको अवस्था थियो। अहिले चाहिँ एमालेका महासचिव शङ्कर पोखरेल, अब प्रचण्ड स्वयं होइन, राजेन्द्र लिङ्गदेन, त्यस्तै चाहिँ अब हर्क साम्पाङजीका पनि महत्त्वपूर्ण नेताहरू, राप्रपाका काङ्ग्रेसका स्वयं गगन थापा आफैलाई बोलाएर सँगै टेबलमा राखेर ओल्लो सिट पल्लो सिटमा सँगसँगै राखेर चाहिँ एउटा सूत्रमा बाँध्ने गरी अब संयुक्त वक्तव्य पनि आउँदैछ केही बेरमा, सामाजिक सद्भाव कायम गर्नको लागि र सबैको जिम्मेदारी बराबरी छ, इतिहासले सबैलाई हेरिरहेको छ भन्ने देखाउनको लागि रवि लामिछानेले यो बैठक सर्वदलीय बैठक गरे, जुन प्रोडक्टिभ पनि भएको छ। अब सबै पार्टीको तर्फबाट एउटा चाहिँ अपिल आइसकेपछि पनि त्यो अपिल अनुसार काम भोलि ती दलहरूबाट हुन सकेन भने इतिहासले ती दलहरूलाई फेरि पनि नङ्ग्याउँछ, फेरि पनि एक्लै बनाउँछ। हिजो भर्खरै चुनावमा एक्लो बनाएको छ भने आज फेरि बनाउँछ। होइन भनेदेखि सबै मिलेर गइसकेपछि जनता किन मिल्दैनन् बाबा? यिनी हाम्रै सोझा साझा नेपाली जनताहरू बिचराहरू गाउँले दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँ लफडामा पर्नुभएको, केही थोरै मिसअन्डरस्ट्यान्डिङ भएर त्यहाँ कुरा बिग्रिराखेको छ। सरकारले सुरक्षा दिने हो, सुरक्षाको प्रत्याभूति गरिरहेछ, तर सधैँ सरकारले भनेकै मान्छन् जनताले भन्ने हुँदैन होइन। बालेनले पनि त्यो घमण्ड राख्नुपर्ने अथवा चाहिँ अब मैले भनिदिइहालेँ भइहाल्छ भनेर चुप लाएर बस्ने अवस्था छैन। उनले सेनाको परिचालन गरेनन् कि स्थानीय जनसमुदायमा प्रशासनको माध्यमबाट, सिडिओहरूको मार्फतबाट, गृह मन्त्रालयको मार्फतबाट गर्नुपर्ने पहल कदमी सारा भएको छ। अब खालि राजनीतिक दलहरूले इच्छा शक्ति जनाउनु पर्यो र त्यहाँ गएर काँध हाल्नु पर्यो, हातमा हात मिलाउनु पर्यो कि लोकल दलहरूमा सहमति छैन, प्रशासनले वार्ता गराउँछ, बाहिरबाट खुचिङ खुचिङ गर्दै हिँडिरहेका छन्, अन्त जनता त उक्सिहाल्छन् नि त। अनि पट्टी बाँधेर अनुहार नचिनिने गरी आफ्ना कार्यकर्ता उतारिरहेका छन् नजानिँदो तरिकाले, होइन? यो कुरा समाजमा अहिले छ्याङ्ग पनि भइसकेको छ। र आज रविले जे गरे, सर्वदलीय बैठकमा ल्याएर यी दलहरूलाई एउटा एकतामा ल्याउनु पर्ने अथवा नङ्ग्याउनु पर्ने अथवा चाहिँ लगाम लगाउनु पर्ने, कोर्रा लगाउनु पर्ने जे भनौँ, त्यो काम आज गरेका छन्। र यस्तो बेलामा देशले रवि लामिछानेलाई खोज्छ खोज्छ र अहिले पनि खोजेको थियो। रविले सही टाइममा सही कदम चालेका छन्। अब फलोअप पनि हुनु पर्यो र रविको हातमा दुईटा कुरा छन्। यी दलहरूलाई लगाम लाउने एकातिर छ भने अर्कोतिर सरकारलाई पनि लगाम लाउने अधिकार छ। अब बालेन सुदनहरू जति मन्त्रीहरू छन् होइन, उनीहरूले यसमा कस्तो काम गर्दैछन् र किन गरिरहेछन्, किन गरिरहेका छैनन् अथवा कतिसम्म गर्न सक्छन् भन्ने किसिमले लगाम र एउटा नियन्त्रण र साथसाथै सरकारलाई चाहिँ प्रभाव पार्नुपर्ने पनि जरुरी रवि लामिछानेको छ र त्यो रविले गर्छन् भन्ने कुरामा हामी विश्वस्त।